तपाईहरुको बिल 800-900 उठ्दाखेरि जम्मा 24 रुपियाँ तिर्ने हो। यहाँ आकाशै खस्या जस्तो गरेर पनि प्रचार भइरहेको देख्छु। यसपालि ऊर्जा मन्त्रालयको बजेट 85 अर्ब छ। 900 हजारमा 24 रुपियाँ हो, 3000 तिर्ने हुनुहुन्छ भने पनि जम्मा 102 रुपियाँ हो। आकाश खस्दैन। ठुलो लगानी गर्नु छ।
घमण्ड देखाउने अर्थमन्त्रीलाई अब नैतिक छ भने राजीनामा देऊ न घरकोट घाटको भइसक्नु भएको थियो। स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट हटाउनुपर्छ। बालेन्द्र शाहको लागि कोही एउटा कमजोरी छ भने त्यो कमजोरी भनेको रवि, तपाईँलाई बताइन्छ। अब एकदम गहन कुरा यो चाहिँ। फेरि पैसाको लागि जे पनि गर्न तयार हुने मात्रै को छ नेपालमा भन्दा कुनै नेता भन्दाखेरि त्यो त कि केपी ओली हो कि चाहिँ रवि लामिछाने हो। सपाभन्दा बाहिरको पार्टीहरूमा यदि अमेरिकन लबीहरू छन् भने पनि त्यो बालेन्द्र शाहलाई सहयोग गर्न आउनेवाला छन्। फेरि रविलाई सहयोग गर्न होइन नि, फेरि अमेरिकन लबीका जो जो विदेशमा बसेको छ सबै आऊ, अब अमेरिकन लबी सबै एउटा लबी एउटा ग्रुप बनाएर हिँड्नुपर्छ भन्ने सन्देश कतिवटा गयो होला।
चुच्चा नक्साको कारण नेपाल झुकेकै हो त?
त्यो नक्सा संविधान मात्रै हाल्यो भने मैले पैसामा देखाएको थिएँ।
हो, हामीले दुई मैले चुच्चे नक्सा हटाएर यो गुम्बै राख्नुपर्ने कारण चाहिँ के हो त डाक्टर साहब?
भुटानी मोडलमा लानलाई तयार छु भनेर स्वर्णिम वाग्लेले भनेको, रविले भनेको भनेर त मुकुल ढकालले भनिसक्यो त, मैले भन्नुपर्छ। प्रचण्ड र केपी ओली त्यही शिला खोजेको मात्रै हो, धान त काटिसक्यो बालेनले। त्यहाँ सबै काम रविसँग मिलेर गरेकोले उसले राजीनामा र हो त्यो पनि त्यही।
त्यही अस्ति उहाँ काभ्रेको रिसोर्टमा बस। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
25 महिना लामो कोल्ड वार तोड्दै फेरि एक ठाउँमा आएका छन् ओली प्रचण्ड। जुन हिजोको ओली र प्रचण्डको वार्तापछि अब केन्द्रबाट केही उपाय नलाग्ने भइसक्यो, अब प्रदेशमा गएर हाम फालेर 25 महिने कोल्ड वारमा फेरि एक भएका छन्। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ डाक्टर साहब?
तपाईँले यो भन्ने बित्तिकै मेरो दिमाग कहाँ पुग्यो भन्दाखेरि नि, हामी बाल्यकालमा हाम्रो बुवा आमाले खेती गर्ने ठाउँ त्यो कालापानी भन्ने ठाउँमा आफ्नै पोखरी थियो, माथि डाँडामा तल 2 बिघा जग्गा थियो, त्यहाँ धान खेत गरिन्थ्यो। धान दुई पटक गरिन्थ्यो वर्षमा त्यहाँ, फेरि एउटा ताइचुन धान एउटा हो होइन। अनि धान काट्नेको बेला जान्थ्यौँ, त्यस पछाडि त्यहाँ रमाइलो हुन्थ्यो नि, किन खाजा खाने त्यहीँ हुन्थ्यो, काट्ने मान्छे हुन्थे, सबै घरको मान्छे पुरै जान्थ्यौँ हेर्नलाई। धान काटिसकेपछि जुन त्यो पुवार हुन्छ नि, त्यो पुवारमा यसो खोज्दै लोढा खोज्ने आउने भन्थे, लोढा शिला खोज्न आउने, शिला खोज्ने आउँथे र त्यसबाट एउटा दुईवटा धानको खोजेर अनि त्यो यति पोको पारेर जान्थे।
शिला खोज्ने
हामी छक्क पर्थ्यौँ, त्यहाँ पनि नआउँदो रहेछ भनेर। भने प्रचण्ड र केपी ओली त्यही शिला खोजेको मात्रै हो, धान त काटिसक्यो बालेनले, बाँकी रहेको त्यो खडो खरमा भने प्रदेशमा त्यो खर हो नि बाँकी रहेको होइन, त्यसभित्रको शिला खोजेर कति चाहिँ ल्याउँछन्। अब मिलेर के गर्नु, त्यो शिला खोजेर हाम्रो गाउँमा हाम्रो खेतमै अथवा अरूको पनि खेतमा हुन्थ्यो, त्यसो भए त त्यो काटिसकेको धानमा बाँकी रहेको पुवारभित्र शिला खोजेको जस्तै त्यो शिला खोज्नलाई दुईजना मिलेछन्। यो पनि समाचार हुन्छ।
कहाँ नआउनु, अब देश डुब्न आँट्यो अरे, अब दुई मिलेर देशलाई बनाउने भनेर भनिरहेछ नि त।
अनि त्यो त हुटी टाउँ प्रवृत्ति भइहाल्यो नि,
डुबिसकेको देशलाई उचाल्ने अरे है।
त्यो त हुटी टाउले पनि त्यही भन्थ्यो अरे, यसो उत्तर पर सुत्यो अरे, सगर खस्यो भने त्यसलाई म थेक्छु भन्थ्यो अरे। मनको लड्डु घिउसँग खाएर हुन्छ, उचाल्ने देश उचालेर हुन्छ, उचाल्दा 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 के गरे त नेपाल आमालाई रुवाउँदा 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 गरेपछि नेपाल आमाले जनतालाई गरे, जनताले के गरे दरबारबाटै लखेटे। एकजना सिंहदरबारमा थिए प्रचण्ड, एकजना बालुवाटारमा थिए, दुवै लास्टमा कहाँ पुगे? आर्मीको संरचना पुगे, दुवै आर्मीको संरचना पुगे, आफ्नो कार्यकर्ताले पनि बचाउन सकेनन्। अनि अब फेरि त्यही कार्यकर्ताको पछि लागेर बस्ने कि त्यही आर्मीले के गर्छ भनेर सोध्ने। तपाईँहरूले जुन बेला 24 गते काहीँ सहारा नपाएर नेपाल आर्मीमा जानुभएको हो, त्यो त हो नि।
हो,
अब अहिले पनि त्यही नेपाल आर्मीसँग सोध्ने नि बरु गएर के गर्नुपर्छ भने नेपाल आमालाई उन्नति गर्नु, प्रगति गर्नलाई फेरि कार्यकर्ता उचालेर तिनीहरूले फेरि त्यही 24 गते फेरि अर्को आयो भने छोड्छ नि त, कार्यकर्ताले छोड्छ, सँगै हिँडेको देख्नुभएको छ कार्यकर्ता, टाप ठोकेको होइन कार्यकर्ताहरू। अनि तपाईँ त्यो भनेको अहिले प्रदेशमा यसो अलिअलि बाँकी गयो भने खाइहाल्नु भन्ने हुन्छ नि त, रहल पहल भान्सेले रहल पहल,
बाँकी रहलपल अब प्रदेशमा पनि खाने लगभग यही अन्तिमचोटि हो भनेर हो कि क्या
त्यही पनि त्यो लोडा विषय जस्तो हो क्या, त्यो शिला विषय जस्तो हो। अब शिला विषय बिचमा दिनुहोस् न बिचरा, हामी त के गर्थ्यौँ नि त्यतिखेर शिला
हो? यही हो डाक्टर साहब, ठ्याक्कै यही शिला खोज्नको लागि दुई मिलिरहेको बेलामा ठ्याक्कै यही बेला पनि देउबा अब साउनभित्रै म पनि आउँछु भनेर पुनः उहाँले फेरि हिजो एउटा विज्ञप्ति छाडन गर्नुभएको छ। भने के शिला खोज्नलाई अब फेरि मलाई चाहिँ शिला खान दिएनन्, अब म शिला खान चाहिँ म हतार हतार आउनु पर्यो भनेर विज्ञप्ति चाँडो निकालिहालेको हुन् कि?
त्यो पनि होइन। उनले लेखेको त अहिलेसम्मका प्रचण्डले, केपी ओलीले अथवा मधेसवादी दलका अध्यक्षले भनेको भन्दा बढी सोबर, बढी राम्रो 2 पेजको विज्ञप्ति निकालेर जानकारी। त्यो पनि के हो, बीपी जयन्तीको बेला के अरे बीपीको पारेर निकालेका छन्।
त्यसमा राजनीतिक सन्देशहरू छ, आफूले गरेको योगदानहरू छ। देशमा काङ्ग्रेसले पनि यो गर्यो यो गर्यो यो गर्यो भन्ने कुराको बखान पनि गएका छन् होइन। त्यस पछाडि आएर म आउँछु पनि भनेका छन्। अब भनेपछि म यो भाग्यो यो गर्यो ऊ गर्यो भन्नेहरूलाई राजा ज्ञानेन्द्रले कु गर्दा त उनी जेल बन्नु तयार भयो, तर घरबाट भागेनन् भनेदेखि बालेन्द्रजी को हो र भन्ने कुरा हो। तर मैले के देखेको छु भनेदेखि अमेरिकाले, तपाईँलाई बताइन्छ अब एकदम गहन कुरा यो चाहिँ फेरि अमेरिकाले के सोच्यो भनेदेखि जेनजी आन्दोलन हुन्छ, डाङडुङ केटाहरूले गरिहाल्छन्, झापझुप परेर सुदन गुरुङ अथवा बालेन्द्र मिलेर ढाकढुक मिलाउलान् भनेको। तर यिनीहरूलाई त जस मार्फत गरेर तिनीहरूले त खुराफत गर्न थाले, अथवा अर्थमन्त्री अथवा अरूहरूले तिनीहरूले गर्न थाले, के अरे अप्ठ्यारो पार्न थाले। भनेपछि अमेरिकन लबीका जो जो विदेशमा बसेको छ सबै आऊ, अब अमेरिकन लबी सबै एउटा लबी एउटा ग्रुप बनाएर हिँड्नुपर्छ भन्ने सन्देश कतिवटा गयो होला। त्यसो भए ल म छु आउँछु भनेर आउनु खोज्दैछन्, त्यसलाई किन टाउको दुखाउनु त्यसलाई? भनेपछि अब अमेरिकन लबी राष्ट्रसभाभित्रको मात्रै होइन, राष्ट्रसभाभन्दा बाहिरको पार्टीहरूमा यदि अमेरिकन लबीहरू छन् भने पनि त्यो बालेन्द्र शाहलाई सहयोग गर्न आउनेवाला छन्। फेरि रविलाई सहयोग गर्न होइन नि, फेरि स्वर्णिम वाग्लेलाई सहयोग गर्न होइन नि, फेरि बालेन्द्र शाहले जुन हुटुटीमा अगाडि बढेका छन् भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने कुरामा, त्यसमा उनी साथ दिन आउँदैछन्। यो त राम्रो कुरा हो नि होइन र? भनेपछि कुनै न कुनै सिग्नल नपाए त उनी किन आउँछन् र? अस्ति हल्ला गरे नि कसैले के अरे प्रचण्ड भाग्यो भाग्यो भनेर,
श्रीलङ्का भाग भनेर मिडियामा।
गोष्ठी सेमिनार जाँदै भाग्यो भन्ने मान्छे कस्ता हो त भन्नु त अनिखेर। त्यो त के भन्दाखेरि केही कन्टेन्ट नपाएको जस्तो भयो क्या त्यो चाहिँ। त्यस्तो त गर्नु भएन। गोष्ठीमा गएको छन्, आउँछन्, जबसम्म उसलाई भारतले भाग भन्दैन तबसम्म भाग्नेवाला छैनन्। हम आएन तुम्हारे पास भन्यो भने उहीँ बसिरहन्छ।
अब त के हाम हेर्न हो नि डाक्टर साहब, अब त खर्रा खुलुक सकि नै सक्यो।
कसरी सक्यो?
अझै पनि प्रचण्डमा त्यो हुङ्कार देखिन्छ त, भारतले अझै पनि समातेर राख्छ त डाक्टर साहब।
त्यो त सहयोग गरिरहेकै छ नि त। लास्टमा चाहियो भने पनि के पुछेको काठ त काम लाग्छ भन्छ, अनि इन्डियनहरूलाई यो थिएको थाहा छैन होला यो कुरा।
अब फेरि जङ्गल त छिर्न सक्दैन प्रचण्ड, कार्यकर्तालाई जङ्गल छिर्यौँ भन्दा त अब कार्यकर्ताले रेड पुचर लाउने होइन होला।
होइन, अब अहिलेको जमानामा जङ्गल छिर्नै पर्दैन, प्रविधिको यति विकास भइसक्यो।
अझै पनि भन्छ नि त हामी त अझै ताल पऱ्यो भने अझै पनि एकचोटि क्रान्ति गर्न तयार छौँ त भनिरहेको छ नि प्रचण्ड।
त्यही त क्रान्ति कुन क्रान्ति? त्यो क्रान्ति उनको क्रान्ति कस्तो हुन्छ भने हर्क साम्पाङ जस्तो श्रमदान गरेर क्रान्ति गर्न सकिन्छ। किसानहरूको घरमा गएर किसानको खेती गरिदिएर, मजदुरहरूसँग गएर मजदुरको काम गरिदिएर होइन, त्यसरी आन्दोलन गऱ्यो भने स्वयंसेवक कम्तीमा 5 वर्ष पहिले स्वयंसेवा गर्नुहोस्, श्रमदान गर्नुहोस्, त्यसपछि राजनीति गर्ने योग्य हुन्छ। नेपालको एउटा त्यो नियम बनाउनु पर्ने। 5 वर्ष स्वयंसेवा गर्ने, हर्क साम्पाङको हर्कवाद अन्तर्गतको त्यो श्रमदान भन्ने छ नि, त्यसो भए हर्कवादै तपाईँ मान्नुहुन्न भने पनि श्रमदान त मान्नु न, अनि श्रमदान गरेर हिँड्नुहोस् र 5 वर्ष श्रमदान गरेको सर्टिफिकेट आइसकेपछि बल्ल तपाईँलाई राजनीति गर्नको लागि दिने भने, उम्मेदवार हुन दिने भने एउटा नियम बनाउनुहोस्। कुन दिन बनाउनु बेर लाग्दैन। हर्क साम्पाङ र बालेन्द्रको केमिस्ट्री मिल्यो भने राजनीति गर्नलाई 5 वर्ष कम्तीमा श्रमदान गरेको हुनुपर्छ भनेर। त्यतिखेर को आउँछ सबभन्दा बढी? त्यही श्रमशक्ति पार्टीबाट मान्छे देखिन्छ, किन उसले त 2-3 वर्षदेखि गरिरहेछन् छन् नि होइन।
ठिक छ डाक्टर साहब। ठ्याक्कै हर्क साम्पाङकै कुरा गर्दाखेरि हर्क साम्पाङको एउटा एकदमै अब सामाजिक सञ्जालमा एकदम हर्क साम्पाङको छ्यापछ्याप्ती अहिले कुराकानी पनि आइरहेछ, जुन हिजो जनकपुरमा रहेको जानकी मन्दिरमा प्रवेश गर्न गएको भनिएका हर्क साम्पाङ त्यहाँबाट लखेटिए, यो चाहिँ इसाई धर्मको प्रचारक हो लखेटे भन्ने कुरा आएर हर्क साम्पाङ म त्यहाँ गएकै छैन, मलाई कसरी लखेट्यो भन्ने जस्ता लेखेर गृहलाई सम्म गुहार मागेको कुरा पनि देखियो। डाक्टर साहबले यो विषयलाई चाहिँ कसरी हेर्नुभयो डाक्टर साहब?
सबभन्दा पहिले त के छ भने हर्क साम्पाङ त्यहाँ जानुभएको थिएन
फेरि एउटा भिडियोमा फेरि एयरपोर्टबाट प्लेनबाट झरेको पनि एउटा क्लिप त फेरि आइरहेछ।
होइन। कुन एयरपोर्ट हो, कहाँ झरेको त्यसरी हालेर त भएन, त्यो त बर्दिवासतिबाट आउँदै गरेको भनेर उसले भनिसकेका छन्। त्यो उताको रुटबाट आउँदै गर्दाखेरि होइन, आउँदै गर्दाखेरि साथीहरूसँग सम्पर्क, साथीहरू चाहिँ बिहान के छ माहौल भनेर बुझ्न गएको हुन्, उहाँले त टिभी आफ्नै भिडियोमा भनिसक्नु भएको छ। साथीहरू माहौल बुझ्न गएका थिए उहाँका साथीहरू, अनि ती साथीहरूलाई चाहिँ उनीहरूले लखेट्ने प्रयास गरे। एकजना कमजोरलाई चाहिँ लखेटे, बलियोलाई चाहिँ उनीहरूले छुन पनि सकेन। यसो हेऱ्यो भने कि पर्सनालिटी देखे कि त्यसभित्रको त्यहाँ गएको दुईजना त तपाईँले भन्नुभयो नेपालमा त्यस्तो ब्ल्याक बेल्ट पाएको मान्छे पनि तपाईँ एक दुईजना गन्ती हुँदा उहाँ पनि हुन्छ, त्यहाँ जानुभएको देखेको थिएँ मैले होइन। अब त्यो नजिकबाट चिनेर थाहा हुन्छ नि त, एक्स आर्मी हो क्या उहाँहरू चाहिँ, फेरि विदेशको कुनै देशको, कोही युकेको, कोही कताको होइन, सिङ्गापुरको कुनै अथवा भारतको आर्मी, एक्स आर्मी भएर काम गरेर भर्खर भर्खर रिटायर भएर छोडेर आएर त्यहाँ बसेको, त्यो चाहिँ हर्क साम्पाङजीको सुरक्षा पनि हेर्ने र राजनीति पनि गर्ने किसिमले आउनुभएको ग्रुपहरू त्यहाँ दुई तिनजना त्यहाँ हुनुहुन्थ्यो। अब उहाँहरूले त एकदम संयम तरिकाले बोल्नुभयो नि, कति मिठो तरिकाले बोलिरहनु भएको थियो, तर उनीहरूले तिनीहरूलाई चिनिरहेको थिएनन्। चाहेको भए तिनीहरूले त जे पनि गर्नु सक्नु, तर हर्क साम्पाङको अनुशासन जुन छ नि त्यो अनुशासन उनीहरूले मिट गरेर प्रहरीसँग रिक्वेस्ट गरे तिनीहरूले होइन। तर रिक्वेस्ट गर्दा उनीहरूले मानेनन्। अब त्यो नमानेको पछाडिको तपाईँले हेर्नुभयो भने हर्क साम्पाङजीको मानिसहरूले सिडिओ कार्यालयमा जानकारी गराएर निवेदन हालेर उहाँ आउँदै हुनुहुन्छ भनेको थियो, तर उनीहरूको कार्यक्रम त भयो, फेरि सक्सेस भयो नि त, कार्यक्रम त भयो, तर हर्क साम्पाङजीलाई त्यहाँ जान दिन्न भने, हर्क साम्पाङजीलाई जान नदिने भनेपछि अरूलाई पनि जान दिएन क्या। श्रम संस्कृति पार्टीको सबैलाई जान नदिएपछि त्यसो श्रम संस्कृति पार्टीलाई पनि नजाने उनीहरूको नीति हो भने उपसभामुख त जानुभएको थियो त, उपसभामुख जो हुनुभयो श्रम संस्कृति पार्टीबाट जितेर गएपछि उहाँलाई त जान दिए, फेरि स्वागतै तिनीहरूले गरेर देखिन्थ्यो होइन। यसबाट के देखिन्छ भने उपसभामुख जाउन्जेल पनि श्रम संस्कृति पार्टीको मान्छे जान्थे। अस्तिको 10 दिन अगाडिसम्म श्रम संस्कृति पार्टीमा जाँदा उनीहरूले त कुनै चासो लिएका थिएनन्, तर एक हप्ता यता श्रम संस्कृति पार्टीको मान्छे भनेपछि उनीहरूलाई आगो हुनुको मतलब पछाडि के रहस्य छ भनेदेखि माइती घरमा आर्यन राईलाई कसैले यसो लखेट्न खोज्दै थिए नि, तिम्रो गाईको केही कुरा ल्याएर एउटा के छेत्री थरको एउटा केटा थियो, झ्याप्ले झ्याप्ले खालको, नाउँ त मैले बिर्सेँ होइन, हो उनको उनी पछि रुएर पनि के भन्दै थिए आएको थियो।
त्यहाँ देखियो गाई काटेर खाने।
उनी दुर्गा प्रसाईसँग पनि देखियो, दुर्गा प्रसाईले हाम्रो ग्रुपमा हो भनेर भने। दुर्गा प्रसाई जनकपुर जाँदाखेरि पनि त्यो सेना जुन के सेना भने त्यहाँनिर छ नि, हिन्दू सेना भनेर के हो, त्यही सेनाको ब्यानर लिएर आयोजक भएर त्यहाँ कार्यक्रम गरेको पनि देखेको थियो दुर्गा प्रसाई। कतै त्यो मानिसलाई यहाँ यस्तो गरेपछि काठमाडौँमा उसले हुन त उसैले गरेको, त्यो झ्याप्ले भाइले नै गरेको उसलाई आर्यन राईलाई, तर त्यस पछाडि आर्यन राईका मानिसहरूले फेसबुकमा हालेका कुराहरूले गर्दाखेरि त्यो मान्छे तर्सिएको, डराएको अथवा रुएको, मैले त्यस्तो गर्न खोजेको होइन भनेर भनेको बिलोना गरेको सुनिन्छ त्यो छेत्री भाइ के जो भाइले। र त्यो भाइ त्यहाँनिर जानकी मन्दिरमा बोल्ने मध्ये हाम्रो उसलाई गर्ने यिनीहरू नै हुन् भनेर त्यो के अरे त्यो छेत्री भाइको नाउँ लिएको छ क्या त्यतिखेर। फेरि त्यो भाइको नाउँ त एउटाले त्यहाँ उच्चारण गर्यो, भिडबाट कसरी उच्चारण गरेछ क्या। अनि त्यसपछि म झसङ्गमा ए भनेपछि यतातिर इन्टर कलेज भनेपछि त्यहाँ हामीलाई यहाँ यस्तो गर्यो, तिमीहरू पनि त्यहाँ जान नदेऊ है भन्ने कतैबाट यहाँबाट त्यो बिचको कसै मान्छेले उकासेर तिनीहरूले त्यो 2-3 दिनभित्रमा बनाएको प्लान, नत्रमा त्यो जुन धार्मिक सङ्गठन छ त्यसले त्यहाँ मुस्लिमहरू जाँदा त रोकेको छैन। जस्तै मुस्लिमहरूको मुख्यमन्त्री थिए त्यहाँनिर मधेसमा, यो पहिलोपल्ट मुख्यमन्त्री हेर्नुहोस् है, ती मुख्यमन्त्री पनि जानकी मन्दिर गएर पूजा गरेका छन्। मुख्यमन्त्री मुस्लिम धर्म मान्ने त हो नि त, तर उनले पनि गएर लालबाबु राउत भन्ने थियो नि त, उनले पनि गएर पूजा गरेको हामीले भिडियो हेरेछौँ। किन श्रद्धा त जसले पनि गर्न पायो नि त होइन। उहाँले चाहिँ विविधतामा एकता, सबै धर्महरूको नङमासको सम्बन्ध बस्नुपर्छ भन्ने सन्देश कति राम्रो दिए नि, मुस्लिम धर्मको मान्छे भयो भने गए भन्ने, एउटा पोस्टमा थिए गए भन्ने भयो। उपसभामुख पनि त्यही सर्वसंस्कृति पार्टीबाट आएको, उपसभामुखले चाहिँ जान पाउने ठुलो पदमा भइसकेपछि होइन, त्यही सर्वसंस्कृति पार्टीको अरू मान्छेलाई चाहिँ मङ्गोलियन अनुहार भए जान्न पाउने भनेर त पाइएन नि त, पाइन्छ त भन्ने एउटा कुरो तपाईँले। त्यसले गर्दा त्यो संस्थाले जुन निर्णय गरेको छ त्यो निर्णय त्यो चाहिँ रिस्क आवेगमा गरेको, त्यो पनि यहाँको त्यो सानोतिनो घटना जुन भयो नि तपाईँलाई बताएँ नि अघिदेखिको। त्यसले गर्दा यसमा चाहिँ दुर्गा प्रसाईजीले अलिकति इनिसिएटिभ लिनु भएर त्यो उनीहरूलाई यस्तो गर्नु चाहिँ हुँदैन है, हामी मिलेर जानुपर्छ भन्ने सन्देश दिनु पऱ्यो, एउटा दिनुपर्ने देखिन्छ। किन दुर्गा प्रसाई केही निकट मान्छेहरू उनीहरू त्यसै उनीहरूले त्यो कार्यक्रमहरूमा आयोजना गर्दा उनीहरू देखिन्थे, कोही आए कोही त अब अरू पनि नयाँ आए, तर लिडर को भन्ने हेर्दाखेरि अनुहार हेर्दाखेरि मलाई एकपल्ट दलित समुदायको मान्छेहरूको नेताले पनि आएर त्यो संस्थाको एउटा विज्ञप्ति देखाउनु भएको थियो क्या, तिनीहरूले दलित र मुस्लिमलाई नेपालमा बस्न दिन्न भनेर लेखेको थियो त्यतिखेर। दलित र मुस्लिमलाई त नेपालमा बस्नै पर्दैन यस्तो उस्तो भनेर यत्रो लेखेको थियो। विजय सर हेर्नुहोस् न, हिन्दू धर्मको मान्छेले किन यसरी भन्नु थियो, तपाईँले भनिदिनु पऱ्यो भनेर भने होइन। अनि मैले यसो हेरेँ, यो त त्यसरी लिखित रूपमा निकाल्नु हुँदैन थियो, गलत गरेँ, हामीले भेटायो भने सम्झाउँला भन्ने भयो होइन। तपाईँ पनि त्यसको बदलामा नजानुहोस्, आक्रोशित नहुनुहोस्, कसैले उच्छृङ्खल रूपमा निकाल्यो भने यस्तो गर्ने भयो भने कानुनले दिँदैन नि त्यो निकाल्न त। दलित मुस्लिमलाई हेरेर यहाँ विज्ञप्ति निकाल्न पाइन्छ? पाइँदैन नि त, कानुनमा सबै बराबर भनेको छ नि त।
हो।
त्यसै गरी त्यहाँनिर पनि के गर्यो भने कानुनभन्दा माथि गएर गर्न खोज्यो उनीहरूले। कानुनी रूपमा कारवाही हुने कुरा अथवा उनीहरूले माफी मागेपछि त्यसलाई एडजस्ट गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ होइन। तर त्यहाँनिर दुईजनालाई जुन लखेटेको देखेको छु, त्यो एउटा बुढा बुढा मान्छेलाई टोपी लगाएकोलाई लातले ढाडमा हिर्काउँदै लखेटेको देखियो। त्यो चाहिँ बिचरा ऊ त के त्यत्तिकै त्यहाँनिर गए। अब त्यसरी गर्ने हो भने त जानकी मन्दिरकै उनीहरूले उपहास गरे क्या ती मान्छेहरूले, जो मान्छेले त्यहाँ लखेट्ने गरे, मान्छेहरू रोक्ने काम गरे। त्यहाँनिर जस्तै पशुपतिमा हिन्दूलाई हिन्दू बाहेक अरूलाई प्रवेश निषेध भनेको छ नि, त्यहाँ ओन्ली हिन्दू भनेर लेखेको छ नि यहाँ, त्यहाँ त्यस्तो लेखेको छैन, फेरि त्यस्तो निर्णय पनि छैन, त्यहाँ जो पनि जान पाउँछ। र उनीहरूले भने जस्तो हर्क साम्पाङ क्रिस्चियन पनि होइनन् फेरि, उनी त आफ्नो बुवा हजुरबाले जुन संस्कार मान्थे खोटाङमा त्यही संस्कारमा उनी हुर्केको, त्यही मान्छु भनिसक्यो उनीहरू त। भनेपछि त्यो त त्यो किराँत धर्म मान्ने भयो त्यो त होइन। तपाईँले भने किराँत धर्म त मान्न पाइयो नि त होइन र, हिन्दू नै बन्नुपर्छ भन्ने छैन।
पाइयो। धर्म त आफूले के लिन्छु भनेर त पाइहाल्यो नि।
अब मान्छेले यदि त्यही त यसो भइसकेपछि नि त्यो दुईजना त्यहाँ दुई तिनजना मान्छेले हाम्रो दाइले यहाँ उहाँ यस्तो गरेको थियो काठमाडौँमा भनेर जुन बोलेपछि त्यो भाइ झ्यापली भाइले पनि त्यहाँनिरको मान्छेलाई अब संयम हुन अनुरोध गर्नु पऱ्यो एउटा, किनभने त्यसले अलिक नराम्रो सन्देश गएको छ क्या। अझै जति उनीहरू उच्छृङ्खल भयो त्यति के धार्मिक द्वन्द्वको उसो हुन्छ नि त। हर्क साम्पाङ त धेरै संयम भएर बोल्दैछन्, तर उनका समर्थकहरूले जे पनि लेखिदिन सक्छ नि त। एकजनाले लेखेको देखेँ, तिमीहरू हिन्दू धर्म भन्छौ नि, राजा ज्ञानेन्द्रले खोलेको होटल कुन हो भनेर सोध्छन् होइन। त्यहाँनिर सोल्टी होटलमा गएर सोध त मेनुमा छ कि छैन गाईको मासु भनेर सोध्छन्। हेर्नुहोस् है, अब मैले त हेरेको छैन, म भित्र पसेको छैन, तर मैले एकपल्ट गोर्खापत्रमा गाईको मासु मागेको गोर्खापत्रमा विज्ञापनै देखेको थिएँ त्यो जमानामा, पुरानो पत्रिका पल्टाउँदा म छक्क परेँ। गाईको मासु सप्लाई गर्नलाई फाइभ स्टार होटलले विज्ञापनै गरेको गोर्खापत्रमा।
विज्ञापन हालेको
संविधान कानुनले दिन्छ त?
दिँदैन, त्यो त छैन। गाई काटेर खानुपर्छ भनेर त कानुनमै छैन नि।
त्यही त छैन नि त। भनेपछि यति भएपछि मैले के देखेँ भनेदेखि यो कुरा बढ्दै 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 सोल्टी होटलतिर लम्कियो भने, सोल्टीमा होटल हुँदै देखा सिंहधनी को को हुन् भनेर राजा ज्ञानेन्द्रतिर पनि फर्क्यो भने त्यो धर्मको जुन सङ्गठनको जुन के सेना भनेर देखायो नि त्यहाँनिर, तिनीहरूले त्यसमा के जवाफ दिनुपर्ने हुन्छ त भन्दाखेरि लास्टमा सबै हामी मिलेर बसौँ है, त्यो जुन खानेकुरा पनि त्यो विदेशी पर्यटकहरूको लागि मात्रै हो नि त, अरूलाई त दिँदैन नि उनीहरूले पनि, हिन्दूलाई त दिँदैनन् अथवा नेपालको नागरिकलाई दिँदैनन्, उनीहरूले बाँड्दैनन्, त्यो इथिक्सहरू त हुन्छ नि त मान्छेको। अब यी सबै कुरालाई हामी विचार गर्दा सबै कुरामा कानुन खोजेर पनि हुँदो रहेछ। त्यसैले कानुन अनुसार नै तिनीहरूलाई कारवाही गर पनि भन्दिनँ म के, उनीहरू सेन्टिमेन्टमा आयो गर्न खोजे, तर त्यो तपाईँहरूको मात्रै सम्पत्ति चाहिँ होइन है जानकी मन्दिर। धर्मलाई सिमानाले छेक्दैन भन्ने कुरा उनीहरूले बुझ्नु पऱ्यो क्या। भारतीयहरूको लागि पनि हो, अमेरिकनको लागि पनि हो क्या त्यो, चाइनिजहरूको लागि पनि हो क्या त्यो, सिमानाले छेक्दैन के। आस्था हुने मान्छे जान्छन्, जान पाउनुपर्छ। अब एउटाले त्यहाँ के फेसबुकमा हालेको देखेँ भनेदेखि मैले त म कस्तो मान्छे, बौद्धिक मान्छेले हालेछन्। त्यतिखेर राजा वीरेन्द्रले त्यो राजीव गान्धीको श्रीमतीलाई पशुपति जान रोकेको थिए। यतिखेर हाम्रो सेनाले हर्क साम्पाङलाई, पास्टरलाई जानकी मन्दिर जानबाट रोक्यो भने म त झसङ्ग भएँ। त्यतिखेर त रोक्ने भएर दरबार हत्याकाण्डै भयो। दरबार हत्याकाण्डको कारणहरूमध्ये त्यो कसलाई अरे सोनिया गान्धीलाई रोकेर यस्तो भयो भने इन्डियनहरूले मिडियामा भन्दैछन्, इन्डियाका ठुला रिसर्चरहरूले पनि त्यो कुरा भन्दैछन्। अनि त्यही भन्ने मान्छेले पनि के भन्छन् फेरि थाहा छ त्यो रिसर्चरहरूले, हत्याकाण्ड हुनुमा सोनिया गान्धीको लागि भित्र पस्नु नदिएको कारण पनि हो, तर त्यो हत्याकाण्डमा दरबारकै कुनै ग्रुपको पनि हात छ भन्छन् कि फेरि सहयोग छ। भनेपछि दरबारको कुन ग्रुपको सहयोग छ भने मैले भन्नै पर्दैन, त्यहाँ तल लेख्न थाल्छ नि अहिलेको मान्छेले कमेन्टमा, दरबार हत्याकाण्डमा आउँछ नि होइन भन्नु त।
आइहाल्छ त्यो त, आउँछ।
अनि दरबार हत्याकाण्डमा अब राजा वीरेन्द्रको हत्या गर्ने हत्याराका सहयोगीहरूलाई तपाईँले नेता मानेर के गर्नु छ अब? त्यो प्रश्न उठ्छ त। भनेपछि तपाईँको यो कदमले सेता मगुरालीहरूले माफी दिए भने त ठिकै हो, माफ सबभन्दा ठुलो कुरा माफ हो, बुद्धको प्रवृत्ति नै माफी दिने प्रवृत्ति छ। तर जागे भने त यसले ठुलो विकराल रूप लिन्छ। त्यसैले म चाहिँ के गर्छु भनेदेखि अब आफूलाई जनकपुरिया भन्ने थिङ्क ट्याङ्कहरू, बौद्धिक वर्गहरू है, त्यहाँका नेताहरू, जस्तै अस्ति झाजीले चुनाव जितेका छन्, त्योभन्दा अगाडि राजेन्द्र महतोले जितेका हो, त्योभन्दा अगाडि विमलेन्द्र निधिले जितेको ठाउँ छ होइन।
अथवा त्यहाँका एमालेका ठुला नेताहरू आफूलाई मधेसको इन्चार्ज भन्नेहरू, अथवा काङ्ग्रेसको आफूलाई मधेसको इन्चार्ज भन्नेहरू, अथवा त्यहाँको मुख्यमन्त्रीहरू, अथवा त्यहाँको रामजानकी मन्दिरको मठाधीश, यिनीहरूले त्यो घटनाको बारेमा के भन्दैछन् त हामी त्यो हेर्न खोजिरहेछौँ। पहिले सरेर पहिले त्यो हेर्ने, उनीहरूको भनाइ के छ त यसमा, विमल निधि के भन्छन् त यो घटनामा, यसमा त्यहाँको अहिलेको मुख्यमन्त्री के भन्छन् त, अहिले त्यहाँको माओवादीको त्यहाँको इन्चार्ज के भन्छन् त, मधेसको इन्चार्जले, एमालेको मधेसको इन्चार्जले के भन्छन् त, मधेस केन्द्रित दलहरूको इन्चार्ज सिके राउतले त्यसमा के भन्छन् त, यो कुरा हामी वाच गर्न खोजिरहेछौँ, यो कुरा हामी सुन्न चाहन्छौँ र उनीहरूको भावनाबाटै फर्दर रणनीति बनाउँछन् लाग्छ मलाई सर्वशक्ति पार्टीले। अहिले धेरै सहयोग बसिरहेछ है। तपाईँले विचार गहन कुरा छ त्यो, हेर्दा सानो छ तर झिल्को तान्यो भने त्यो हुन्छ नि के के हुन्छ त्यस्तै खालको छ। त्यसैले कम्तीमा त्यो जुन के सेना समिति छ त्यो ग्रुपले, त्यो ग्रुपका मेन राष्ट्रिय लिडरहरू, अन्तर्राष्ट्रिय लिडर कोही छन् भनेदेखि उनीहरूले आफ्नो कार्यकर्तालाई सम्झाउनु पर्यो। किनभनेदेखि उनी क्रिस्चियन धर्मका होइनन् हर्क साम्पाङ, उनले त्यहाँ जान पाउनु पर्थ्यो कसैको बहकावमा तत्कालीन, फेरि किनभने उनीहरूको नीति होइन नि, फेरि सर्वशक्ति पार्टीका सबैलाई त्यहाँ जान नदिने नीति होइन, यो नीति 2-3 दिन यता मात्रै बनेको छ क्या उनीहरूको। त्यो अस्तिको त्यो घटना भयो यता आर्यन राईसँग, त्यो एउटा झ्याप्ले केटासँग भएको झगडाको कारणले के अरे त्यहाँ उसमा, पछाडि आर्यन राईले त संसदबाटै माफी मागिसके शिर झुकाएर, त्यो त महानता हो नि, बुद्धको स्टाइल गरेको उनले त। मैले त्यो जमाना कुनै जमाना भनेको थिएँ, कुनै सङ्गठन हुँदाखेरि, म अहिले अर्को सङ्गठनमा छु, अनि म मेरो त्यो भनाइबाट कुनै धर्मलाई, कुनै व्यक्तिलाई, कुनै सल्लाह लाग्छ भने म माफी माग्छु, निहुराएको नि शिर
त्यसमा त हर्क साम्पाङले पनि स्पष्टीकरण भनिसकिसकेका छन् एउटा भाषणमै, आर्यन राईको यो जुन गाई खाने कुरा बारेमा पनि स्पष्टीकरण आइसकेको
हो, त्यही सबैको आइसकेको छ। यति भनेपछि त्यो त अर्धज्ञान भएका मान्छेहरूले पुरानो कुन फेक आइडीबाट ल्याएको कुरालाई पनि यो हो कि भनेर गरेर जुन किसिमले उनलाई बदनाम गर्न खोजे, यसले त हर्क साम्पाङकै हाइट बढेको छ। तिनीहरूलाई हेर्ने दृष्टि हामीले त अब हामीलाई नै जानकी मन्दिर जाँदाखेरि जुन श्रद्धा लिएर जान्थ्यो पहिले, यदि अहिलेको त्यहाँको प्रशासनले अथवा जानकी मन्दिर सञ्चालक समितिले त्यसको बारेमा आफ्नो भिजन बाहिर ल्याएन भने हामी त्यहाँ किन जानुपर्ने छ र? फेरि दोहोऱ्याएर आफू सुरक्षित हुनु परेन होइन भन्नुहोस् त।
हो।
त्यसैले हामीलाई सुरक्षित रूपमा त्यहाँ जाने, साइकोलोजिकल रूपमा उपचार हुने किसिमले तपाईँको त्यहाँको बौद्धिक वर्गले, त्यहाँको समाजले, त्यहाँको पर्यटनसँग सम्बन्धित काम गर्ने संस्थाहरूले यसको बारेमा क्लियर भिजन ल्याएर भटाभट बोल्नु पर्यो। चुप्ला एउटा घरको साम्पाङ आए केही हुने बेला छैन भन्ने होइन। यसले कालान्तरमा तपाईँहरूमाथि पनि चन्द्रमा पनि दाग लागे जस्तो हुन्छ नि। त्यसैले यो घटनाले जनकपुरलाई पनि चन्द्रमा रूपी जनकपुरलाई मिथिलाको कल्चर भएको ठाउँ हो नि त, एउटा सभ्यताको प्रतीक हो नि त। हामीले सबैभन्दा, म त झन् मधेस आन्दोलनमा PhD गरेको मान्छे, यसप्रतिको श्रद्धा, तर एक दुईजनाको उच्छृङ्खल व्यवहारले गर्दाखेरि मान्छेले नेगेटिभ पोजिटिभ भन्न थाले। त्यो हुनै दिनु हुँदैन थियो पहिले नै त्यहाँको बुजुर्गहरूले। लाटो देशमा गाडो तन्दरी भयो जस्तै ती दुई दुईजनाले त्यस्तो गरे, जुन नेपालको कानुन अनुसार मिल्दैन, नेपालको संविधान अनुसार मिल्दैन, तर युवाहरू पनि जोसमा केही गरे भन्नेमा उनीहरूलाई पनि सच्याउने मौका चाहिँ दिनुपर्छ। तर सच्याउनलाई उनीहरूको गार्जनहरूले उनीहरूसँग लबिङ गर्नुपर्छ। हामीले भन्यो भने टेर्दैनन्, तर उनीहरूकै अभिभावक हुँ भनाउँदाहरूले उहाँहरूलाई यस्तो होइन नि बाबु हो भनेर सम्झाउनुपर्छ। तिमीहरूलाई उकासे चाहिँ कसले त भनेर त्यो पनि पत्ता लगाउनुपर्छ।
ठिकै छ डाक्टर साहब, यो पनि विषय के हो भनेर हजुरसँग स्पष्टीकरण, किनभने हजुरलाई अब हर्क साम्पाङको अलिकति नजिककै मान्छे पनि भनिन्छ र हजुरलाई कतिसम्मको थाहा छ भन्ने कुरा गरिएको थियो।
होइन, त्यो त मैले नजिक भएर भन्दा पनि आम पब्लिकले जे सूचनामा हेर्नुभएको त्यो हो, तर मैले अलिक बढी, म त मैथिली पनि बुझ्छु।
किनभने होइन मान्छेहरूलाई भ्रम त के हो त त्यहाँको खास कुरा के हो भन्ने कुरा मान्छेमा जानकारी पनि रहोस् भनेर यो कुरा प्रश्न गरिएको थियो।
अनि त्यस पछाडि तपाईँले हेर्नुभयो भने त्यो घटना भइसकेपछि दिउँसोभरि कार्यक्रम भयो, साँझमा फेरि गएर त्यहाँनिर जुन ग्रुपहरूलाई उनीहरू लखेटेको भन्थे नि त, हो तिनीहरू गएर फेरि त्यहाँ फोटोसोटो खिचे घुमे होइन।
यो सँगसँगै
अनि त्यो चाहिँ त्यस्तै स्थिति रहेनछ भनेदेखि एकछिनलाई भटाकभुटुक गरे, कसैले अराएका थिए त्यो गर्न भ्याए, हामीले गरिदियौँ हजुर भन्ने भयो। प्रहरी प्रशासनले राम्रोसँग सुरक्षा दियो, व्यवस्था मिलाइदियो, जसले गर्दाखेरि साँझमा अरूहरू त गए, तर हर्क साम्पाङजी चाहिँ होइन, कसैले विरोध गर्दा गर्दै उनीहरूको पनि सम्मान होस् न त भनेर, मान रहोस् भनेर म जान्न अहिले कुन दिन मलाई बोलाउनुहुन्छ, म त यहाँ आँखा चिम्ले भने राम जानकी मन्दिर आइहाल्यो नि मेरो मनमा भनेर भन्नु, आँखा चिम्ले ती जानुपर्छ भनेको छैन र भनेर भन्नुभयो। एकजनाले त त्यो राम जानकीका विभिन्न फोटोहरू भएको एउटा संयुक्त फोटो एउटा उपहारै दिनुभयो लगेर, होइन र? त्यसै गर्दा यहाँ त्यस्तो छ। तर तपाईँले हेर्नुभयो भने यो सबै हर्क साम्पाङलाई अझ क्लियर हुने यसले अवसर दियो क्या। हर्क साम्पाङको विरुद्धमा जुन किसिमले नाना थरी कुरा सम्झाएर सुनाएर त्यो धर्म कट्टर धर्महरूलाई जुन अँध्यारोमा राखिएको थियो नि, त्यो अँध्यारोबाट उनीहरू बाध्य भएर अध्ययन गरेर ए होइन रहेछ त ऊ त क्रिस्चियन भनेर, अनि हामीले गल्ती गरेर थक थक हुने स्थिति सिर्जना गरिदिन्छ। भनेपछि मधेसले हर्क साम्पाङकोलाई बुझ्नको लागि, उसको बारेमा अध्ययन गर्नको लागि यो सानो घटनाले के भने काम दियो। अनि उनीहरूले अध्ययन गरिसकेपछि हर्क साम्पाङ त्यस्तो होइन रहेछ त भन्ने फिल बनाउनको लागि सजिलो हो। त्यसलाई नै सङ्गठन विस्तार गर्न त यो त एउटा एकदम गजबको घटना भयो।
ठिक छ डाक्टर साहब, यो सँगसँगै जुन किसिमको आर्थिक बजेटमा जुन शिक्षा र स्वास्थ्यमा 3% कर लगाउने भनिएको जुन कुरा हो त्यो चिज बालेनले काया पलट गरिदिएका छन् एकै दिनमा। 3% कर हटाउने निर्णयपछि बालेन भन्छन् सरकारका सबै निर्णय जनताको हितमा गरिनेछ भनेर उनले स्ट्याटस पनि लेखेका छन्। यो कदम चाहिँ बालेन शाहको यो कदमलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अहिले यो 3% घटाएको त कति गजब छ, किनभने फेसबुकबाट घटाए, निर्णय आज गर्छन् होला 3 बजे कतिखेर भन्दाखेरि होइन, त्यहाँबाट पारित हुन्छ अथवा पुरानै निर्णयमा घुसाउनु पनि सकिन्छ त्यो, किनभनेदेखि राजपत्रमा निकाल्नुपर्ने कुराहरू हो, प्रक्रिया पुऱ्याउनु, प्रक्रिया पुर्याइहाल्छन्।
आज मन्त्री परिषद निर्णय छ, सायद त्यहाँबाट पारित होला।
तर जे होस्, मैले भनेको थिएँ यो गलत गरेको रहेछ भन्ने थाहा पाइसकेपछि अब अर्थमन्त्रीलाई के अर्थमन्त्रीले माफी माग्नु पऱ्यो कि राजीनामा दिनु पऱ्यो? अर्थमन्त्रीले सुरु दिनै त्यो यसमा यो भएन त्यो भएन भन्दाखेरि के भनेको थियो भने तपाईँ आफ्नो मनको कुरा राख्ने इच्छा छ भने 5 वर्ष पछाडि चुनाव जितेर आउनुहोस् भनेको थिएँ क्या। त्यो त्यति घमण्डी पारेर देखाएको थिएँ। सो मात्रै नभएको गृह के अरे अर्थमन्त्री भनेर मैले देखेँ, मनै भनेँ कि यस्तो भन्ने हो, अर्को पटक आउनु। अहिले त उसले भनेकै मान्नु पऱ्यो नि त, दुईवटा कुरा। उसले त अर्को पटक चुनाव जितेर आउनु भन्ने घमण्ड देखाउने अर्थमन्त्रीलाई त्यतिखेर उसले 3% यो समता कर लगाउनु पाइँदैन भनेको थियो शिक्षा र स्वास्थ्यमा हर्क साम्पाङले। अहिले त छोड्नु पऱ्यो। अब कुन मुखले हर्क साम्पाङको अनुहार हेर्छौ तिमीले? अब अर्थमन्त्रीलाई सोध्नु पऱ्यो, अथवा तपाईँले त आफ्नै प्रधानमन्त्रीले त अब त ठिक लागिसक्यो त, अब नैतिक छ भने राजीनामा देऊ न भन्नु पऱ्यो। अर्को तपाईँको बजेट भाषणको पहिलो दिनै तपाईँको त्यो इबी गाडीको जुन करको यताउता उतार चढाउ गर्दाखेरिको त्यो लिक भएको भन्ने कुरामा मुद्दा लाग्यो, तपाईँलाई त्यो आरोप लागेको छ। त्यसको आधारमा तपाईँको त घरकोट घाटको भइसक्नु भएको थियो। त्यस पछाडि चुच्चे नक्सा हटाएर पैसा निकाल्न खोज्ने होइन, त्यसमा भारतको साथमा हिँडेर भविष्यमै प्रधानमन्त्री हुन्छु भने ख्वाब सपना दिउँसै सपना देख्दै हुनुहुन्छ भनेदेखि यो मैले तपाईँलाई भने साउनको पहिलो सातामा स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट हटाउनुपर्छ, हटाउँछन् होला भन्दै थिएँ नि मैले तपाईँलाई। कसले? हाम्रो प्रधानमन्त्रीले। त्यो तपाईँलाई मैले एक हप्ता अगाडि भनेको, तर पछिल्लो चलनमा आएछ सबै देखियो नि त सिनेरी होइन, हेर्दै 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 अब कुनै पनि बेला उसलाई हटाउँछन् कि त उसले आफै नैतिकता भएर राजीनामा दिन्छन् भन्ने लागेको छ। तर उसले राजीनामा दिँदैन, किनभने यी सबै कर्तुतहरू उनले रविलाई सोधेर गरेका छन्। हेर्नुहोस्, तपाईँलाई नयाँ कुरा भन्दैछु, रविलाई सोधेर, किनभने हर्क साम्पाङ र बालेन्द्र शाहको डिक्सनरीमा भ्रष्टाचार भन्ने कुरा छैन क्या, भ्रष्टाचार गर्नु हुँदैन भन्ने छ नि त उनीहरूको त। अनि भ्रष्टाचार गर्न नपाइने हो बालेन्द्र हुँदाखेरि भनेपछि अनि रविले के भन्छ, पार्टी त चलाउनु पऱ्यो, पैसा बिना त कसरी चल्ने र। स्वर्णिमजी तपाईँ अर्थमन्त्री हुनुहुन्छ, कतिवटा ल्याउनुहोस् निचोरेर, पार्टी चलाउनु परेन, थाहा पाउँछ त फेरि बालेन्द्रले, उसलाई नभन्ने हामी साटासुटु हामी गर्ने के, उसलाई त एक दिन ठिक लाउनुपर्छ, अलि तर्साउनुपर्छ भनेर यताउता मिला सबै काम रविसँग मिलेर गरेकोले उसले राजीनामा र हो त्यो पनि त्यही भयो।
त्यही अस्ति उहाँ काभ्रेको रिसोर्टमा बस्दा अरे क्या,
तपाईँले भनेर मैले त्यो इबीको नि मिलाइदिएँ, अब त्यो पनि मेरै नाउँ लाग्यो। तपाईँले भनेर चुच्चे नक्सा नराख्ने भनेर भन्ने उता तपाईँलाई उता प्रधानमन्त्री बनाउँछु भनेर भारतले भन्नुभयो, नराख्ने भने अब यो पनि मेरै नाउँ लाग्ने भयो, सेयर बजारमा मेरै नाउँ लागिरहेछन्। अनि अब तपाईँ मैले त कहाँ लेखेको छु, तपाईँलाई दिएछ भन्यो होला अथवा के भने त्यो अब कसरी मिलाउने, पख्नुहोस् न भन्ने भयो। अब के गर्नु ल, यसो गरौँ नि त, हामी दुईजना मेरो यसैलाई हटाउ प्रधानमन्त्रीबाट भनेर लागेको छ नि यिनीहरू। हेर्नुहोस् बालेन्द्र, त्यही त बालेन्द्र हटाएपछि उनी आफै प्रधानमन्त्री हुन्छु भनेर रविले ख्वाब हेरिरहेको छन्, तर भित्रभित्र स्वर्णिम वाग्लेले यो पनि होइन त्यो पनि होइन, मै हुन पाए हुन्थ्यो भन्ने ख्वाब हेरिरहेको छन्।
अनि कसलाई प्रधानमन्त्री बनाउँछ त्यसरी?
हेर्नुहोस् दुइटै।
यति भइसकेपछि आपसमा झगडा गर्दा सुदन गुरुङलाई बनाइदिनु कसले भनिरहेको सुन्छु, सुदन गुरुङ बन्ने बेर लाउँदैनन् किन अमेरिकाको अहिले मोस्ट फेभरेट भनेर भन्छन् होइन, भनेपछि उसो पनि हुनसक्छ भने त्यसैले यो नै हुन्छ भन्ने छैन।
चर्चा पनि छ फेरि।
यस्तो अवस्थामा तर बालेन्द्रलाई नै टिकाइराख्छन् र बरु अरूलाई तह लाउँछन्। हेर्नुहोस् है, अब यहाँ के छ, मैले यस्तो औँला देखाएको थिएँ यसरी के, यसले भन्छ दसैँ आयो, किनभने दुई तिहाई आयो नि त, दसैँ आयो जस्तो भयो सांसदहरूलाई, त्यही भएर एउटा एउटा स्वकीय सचिव पनि पाइहाले, दसैँ आएको हो नि त।
आयो।
सुशीला कार्कीले हटाएको दसैँ आयो, भत्ता सत्ता के के सबै दिन्छु मिलाउँछु, भर्खर मैले कर्मचारी मिलाएँ पछि भत्ता पनि मिलाउँछु भनेर अस्ति भाषण गर्दै थियो अर्थमन्त्रीले। भनेपछि दसैँ आयो भने यिनीहरूले खाउँला पिउँला भन्छन्, अनि सबैजना को लिएर जान्छन्, रवि लिएर जान्छन्। अध्यक्ष त उयो कहाँबाट ल्याउनु हो भन्छ। अनिखेर यो अर्थमन्त्री चोर, किनभने ट्याक्स बढाएर भए पनि अथवा ट्याक्स घटाउने भएर त्यो इबीको लिक गरेर भए पनि के गरेर अर्को पेट्रोलको भाउ बढाउँदाखेरि लिक गरेर भए पनि होइन, घटाउँदाखेरि लिक गरेर भए पनि त्यहाँ हिनामिना भएको नि त। अनि यसले के भन्छ अर्थमन्त्रीले चाहिँ, कहाँबाट ल्याउँला भन्दाखेरि अर्थमन्त्री चोरे ल्याउँला नि, छँदैछ नि, तपाईँ खालि हात मात्रै थाम्दिनुहोस् न, म सबै मिलाइहाल्छु नि भनिसकेपछि म काङ्ग्रेसमा सबै सिकिसकेको छु, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सबै थाहा पाइसकेको छु, मलाई खालि तपाईँले त आशीर्वाद दिइराख्नु न, के अरे यो बालेन्द्र पो खराब छ त, बालेन्द्रले थाहा पायो भने मलाई पनि उडाइदिन्छ भनेर भएर यिनीहरू भनेपछि अनि यो चोरी ल्याउँला भनेपछि अनि बालेन्द्र चाहिँ हट्ट पापी छुट्टै बसुला भनेर बाहिर बाहिर, यो चाहिँ बालेन्द्र हो क्या फेरि, यो हट्ट पापी छुट्टै बसुला, यी सब पापीहरू हुन्, ऊ चाहिँ छुट्टै बसुला भन्दैछन्, यो छुट्टै बसुला यो हातको जस्तै भोलिसम्म गऱ्यो भने गरे, होइन भने चुट्किला मात्रै हुन्छ।
म गरिहाल्छु।
हो यही गर्न बाँकी छ। बालेन्द्र शाहले गरेन भनेदेखि जुन जोगी आए पनि कानै चिरेको भने हामी भन्नुपर्छ, किनभने बालेन्द्र शाहको लागि कोही एउटा कमजोरी छ भने त्यो कमजोरी भनेको रवि, अरू सबैको कुरा उसले टेर्दैनन् तर रविको कुरा टेर्न बाध्य छन्। त्यसमा पनि एउटा कथा छ, एउटा बाँदरले एक पोका भटमास कताबाट लिएर आएछ अरे के, एक पोका भटमास ल्याएर एकजनालाई दिएछ अरे। त्यो बाँदरले एकजनालाई दिएको थियो, एकजना त्यो एकजना चाहिँ को त भन्दाखेरि कुनै मान्छे थियो, अलिक बुजुर्ग मान्छे। यहाँ चाहिँ किन बाँदरले, बाँदर भनेको मतलब प्रतीक राखेको है, फेरि पनि मलाई बाँदर भनौँ भने नभन्नु होला फेरि रविजीले। अनि रविजीले भटमास ल्याएर बालेनको पोल्टामा दिनु कि पास बल पनि पास दिन्छु भनेको थियो नि, त्यसरी हानेर मनिर आयो भने पास उतै दिन्छु भने मतलब त्यो भटमासको पोको लगेर बालेन्द्रजीलाई दिनुभयो, कसले?
हो।
रविजीले। अब कथामा चाहिँ के छ, एउटा बाँदरले एउटा बुजुर्ग मान्छेलाई दिएको भनेको छ क्या, अनि बाँदरले त खुर्लुची गर्छ नि त, भ्रष्टाचार गर्नु खुर्लुची गर्नु खोज्छ, अनि बाँदर त बदमास, अनि त्यो बुजुर्ग मान्छे ए के गर्यो चुप लाग भनेर कराउँछ कि, ल्या मेरो भटमास भन्छ अरे क्या, फेरि बाँदरले चाहिँ ला भटमास त खाइसक्यो गर गर भनेर छोडिदिन्छ अरे क्या। ठ्याक्कै त्यही अहिले भएको छ। बालेन्द्रले ए यसो नगर न भ्रष्टाचार भनेर भन्छन्, उसले देखाइदिन्छ रविलाई, अनि रविले किन यस्तो गरेको, रविलाई भेट्न रवि किन ल्या मेरो भटमास, अथवा मैले तँलाई पार्टीबाट बनाएको त हो, अलिअलि त खानु पऱ्यो नि, म काट्नेले हात चाट्छ त भन्ने खालको इक्जाम्पल दिएर उनले त यतिसम्म गरे कि महाधिवेशनमा के संसद दलको नेतालाई हटाउने अधिकार पनि लिए, ल्या मेरो भटमास भन्ने पदमा पुगे रवि लामिछाने। र सबैभन्दा ठुलो कमजोरी कोही छ भने बालेन्द्रको अहिले रवि हुन्। अब रविलाई बालेन्द्रको कमजोरी राखिरहने हो भने बालेन्द्र नै आफू टाइँ टाइँ फिस हुन सक्छन्, किन रवि भन्नेको मान्छे पैसा नहुँदा नागरिकता छोडेर अमेरिका समेत गएको थिए, पैसाको लागि जे पनि गर्न तयार हुने मान्छे को छ नेपालमा भन्दा कुनै नेता भन्दाखेरि त्यो त कि केपी ओली हो कि चाहिँ रवि लामिछाने हो कि चाहिँ आजु देउवा हो, होइन? पैसाको लागि जे पनि गर्ने भने यस्तै छन् नि मान्छेहरू त।
हो।
त्यसो भइसकेपछि अब यहाँ कुरा के आयो भने कुनै पनि बेला रवि लामिछानेले बालेन्द्रलाई प्रधानमन्त्रीबाट हटाएर आफै हुन खोज्छन्, त्यो पनि पैसाको लागि है, फेरि अरूको लागि होइन, भ्रष्टाचार गर्न दिँदैनन् भनेर। अब यसबाट सचेत हुन त मैले होइन, सचेत हुनुपर्ने त बालेन्द्रले हो, अथवा बालेन्द्र जसले प्रधानमन्त्री बनायो त्यो शक्तिले हो। अब हेरौँ त्यो शक्तिले एक दुई दिनभित्रमा के गर्छ, त्यसबाट तपाईँसँग फेरि भेट हुन्छ अनि विस्तृतमा कुरा गरौँला। अब त्यो हट्ट पापी छुट्टै बसौला जस्तो गरेको छन् कि ल्या मेरो भटमास भन्दा चुप लाएर बसिरहेका छन् बालेन्द्र शाह। रविले ल्या मेरो भटमास भनेपछि अनि चुप लाएर बस्ने बाध्यतामा छन् र बालेन्द्र शाह भन्ने कुरा अब दुई तिन दिनभित्रको घटनाहरूले थाहा पाइन्छ। अहिले नि ट्याक्क यस्तो गर्छन् भने के अरे म बालेन्द्र त होइन, जे गर्ने उहाँले गर्ने हो, तर उनीहरूको स्वभाव हेरेर चाहिँ यस्तो हुनसक्छ भनेर चाहिँ भन्न सक्ने मैले।
त्यो सँगसँगै डाक्टर साहब, जुन अघि कुराकानीकै क्रममा जुन चुचे नक्साको कुरा आयो नि, जुन 1 रुपियाँको सिक्कामा चुचे नक्सा हटाएर त्यहाँ जुन गुम्बा राखिएको सिक्का जुन निकालियो, त्यसमा भारतीय मिडियामा एकदम चर्को बहस सुरु भएको छ र के भन्दैछन् त्यहाँका ठुला नेता, ठुला मिडियाहरू भने नेपाल झुक्यो जस्ता कुराहरू त्यहाँ जुन न्युज नै सार्वजनिक भएको छ। के साँच्चै यो चुच्चा नक्साको कारण नेपाल झुकेकै हो त?
तपाईँ एउटा कुरा भनौँ, तपाईँलाई नै हो मैले देखाएको एकपल्ट। तपाईँ चुच्चे नक्सा संविधान मात्रै हालेँ भने मैले पैसामा देखाएको थिएँ नि त,
हो, हामीले 2 रुपियाँको सिक्कामा हामीले त्यो हेरेका थियौँ।
देख्नुभयो मैले पर्सनली तपाईँ छक्क पर्नुभयो, ए रहेछ त भन्नुभयो नि तपाईँले, अनि पहिले निकालेको भन्नुभयो।
हो,
तर अहिले यो सरकार बनाएको कति घन्टा कति दिन भयो? 100 दिन। 100 दिनमा सिक्का निकाल्न सक्छ? पहिलेदेखि निर्णय भएको कुराहरू होइन। टेन्डर गर्न कति दिन लाग्छ, अनि नमुना हेर्न कति दिन लाग्छ, अनि यो सरकारले निकाल्यो भने पत्याउँछ? कस्तो मान्छेले गरेको त? कि चाहिँ निकाल्न भनेर यसो यसो नमुना ल्याएको भए भन्ने कुरा हो। त्यसैले यसको भित्रसम्म पुगेर सोध्नुहोस् त के हो भनेर। पहिलेको सरकारले गरेको हो कि अन्तरिम सरकारले?
मैले चुच्चे नक्सा हटाएर यो गुम्बै राख्नुपर्ने कारण चाहिँ के हो त डाक्टर साहब? कि अब हाम्रो देशको लिम्पियाधुरा लिपुलेक्सी हाम्रो देशमा परेन भनेर हटाउने हो त?
त्यही त, त्यो त भारतले भनेको मान्छे, भारतले भनेर भारतको सिफारिसमा आफू प्रधानमन्त्री हुन चाहनेहरूले अर्थमन्त्री एन्ड कम्पनीले त्यो गर्न प्रयास गरे भन्दा त फरक पर्दैन। भारतको सिफारिसमा कहिले आफू प्रधानमन्त्री भइहालिन्छ कि भन्ने झिनो आशा बोक्नेहरूले यस्तो काम गरिदिन सक्छन्। हामीलाई यहाँ राष्ट्रियताको समस्या छ। मान्छेहरू प्रधानमन्त्री पदको लागि राष्ट्र बेच्न तयार छन्, भुटानी मोडलमा लानलाई तयार छु भनेर स्वर्णिम वाग्लेले भनेको, रविले भनेको भनेर त मुकुल ढकालले भनिसके त मैले भन्नुपर्छ। भारतीय एम्बेसडरको अगाडि हामी भुटानी मोडलमा जान तयार छौँ भन्ने आशयले कुरा गरेको भन्ने कुरा आइसकेपछि
कुरा गर्न जानुहोस् भनेर मुकुल ढकाललाई
अब अनि भुटानमा गुम्बाहरू छ कि छैन त?
छ
हो, अन्त भुटानी मोडल जानु भने त्यही त तपाईँलाई भुटानी मोडल जानलाई एउटा पहिलो पाइला चालेको त्यो गुम्बा राखेर
भने यसको रहस्य यो हो, भित्री
हो। हामी भुटानी मोडलमा जान
तयार छौँ
तयार छौँ, जानुहोस्, बधाई छ तपाईँहरूलाई, किन तपाईँलाई चाहिएको छ प्रधानमन्त्री पद।
भने चाहिँ देश बिस्तारै भुटानी मोडलतर्फ अगाडि बढ्यो।
जनताले जाग्यो भने फेरि बढ्दैन, जनतालाई त झुकाएर 5-5 वर्षमा भोट लिनु खोज्छ नि त। अब जनताले थाहा पायो त भुटानी मोडल जाँदैछ, विजय मिश्रले पनि भने, पैसा पनि त्यस्तै देखियो, के अरे अपराध सुपुर्द गर्ने कानुन पनि त्यस्तै बनाए सुविधा गौतम मार्फत, भनेपछि यो त खतरा रहेछ भने जनताले बुझेर जनताले सडकबाट आन्दोलन गर्यो भने भुटान मोडलमा जान सक्दैन। किनभने तपाईँलाई थाहा छ, अङ्क गणितले मात्रै सत्ता चलिरहने भए केपी ओलीले सत्ता 24 गते ढल्ने थिएन, किनभनेदेखि अङ्क गणित उनीहरूको 2/3 थियो, तर त्यो पनि भाग्नु पर्यो।
थियो।
के अरे बीपी कोइरालाको आज हामी 6 गते आज बीपी कोइराला जन्म जयन्ती के के भन्छौँ होइन, तर बीपी कोइरालाको पनि 2/3 हुँदा हुँदै प्रधानमन्त्री एउटा आर्मीले पक्रेर थुनिदिएको थियो महेन्द्रको पालामा। नजिर धेरै छ, जसले गर्दाखेरि सडकको आन्दोलनले ती सबै कुराहरूलाई हटाउन सक्छ। त्यसैले संसदमा अङ्कगणित पुग्यो, मन्त्रीपुरमा 2/3 हामीसँग छ भनेर कसैले घमण्ड नगरे हुन्छ। जनता जनार्दन जिउँदैछन्। गोर्खाली भनेपछि नेपालीको के अरे विश्वको मान्छेको धेरैको मुटु थर्किन्छ। त्यसैले गोर्खालीहरूले चाह्यो भने चुट्कीमा सत्ता परिवर्तन गर्न सक्छन्, त्यो पनि विचार गर्नुपर्छ।
त्यो सँगसँगै डाक्टर साहब थोरै अलिकति काङ्ग्रेसको कुरा गरौँ न। अन्तत काङ्ग्रेस फुट्यो होइन डाक्टर साहब?
कहिले चाहिँ जुटेको थियो त? सुरुमा पनि दुईवटा पार्टी फुटेर जोडेको। नेपाली काङ्ग्रेस बन्नुभन्दा अगाडि दुईवटा राष्ट्रिय नेपाली काङ्ग्रेस भन्ने थियो, प्रजातान्त्रिक दुईवटा काङ्ग्रेसहरू थियो क्या त्यतिखेर। दुईवटा काङ्ग्रेसहरू बने, अनि 3 सालमा आएर तिनीहरू मिले होइन, अनि आन्दोलन गरे। त्यसो गर्दै गर्दै किन 6 साल 7 साल 6 सालदेखि अलिक सङ्गठन बढाए, एक वर्षभित्रमै रासोपाले कति वर्षभित्र भने बढाए जस्तै 6 सालतिर गरे मिलेपछि टक्कसँगले भारतमा बसेर गरेका थिए। तर दुईवटा ग्रुप देखेको थियो, सुवर्ण ग्रुप र अर्को ग्रुप होइन थियो नि त। पछि आएर फेरि 7 साल यता आइसकेपछि मातृका ग्रुप, मातृकाले भिन्दै पार्टी खोले, बिपीले भिन्दै पार्टी थियो होइन। हुँदाहुँदै अहिले आएर यहाँनिर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर शेरबहादुर भयो नि त पहिले, हो नि त होइन। नेपाली काङ्ग्रेस भने फेरि दुईवटा मिलेको थिए। अब दुईवटा फेरि तपाईँले फुट्यो भन्नुभयो भने भविष्यमा फेरि यिनीहरू मिल्छन् पनि म भनिदिन्छु। अनि के फुट्यो भन्नु,
फेरि पुनर्मिलन हुने
चुनाव बेलासम्म आए, चुनाव आउने बेलासम्म मिलिसक्छन् फेरि।
अहिले मात्रै फुटे फुटे पनि अहिले फुट्छन्, फुट्ने जस्तो नजिक नजिक पुगिसकेका छन्। भगवान्ले गरोस् नफुटुन्, तर फुटिहाल्यो भने पनि म तपाईँलाई ग्यारेन्टी भनिदिन्छु चुनाव गरेर यिनीहरू मिल्छन्, चुनाव गरेर मिल्ने गरी फुट्छन् यिनीहरू, अर्को विकल्पै छैन। त्यसैले म यो फुटेकोलाई हेर्दिनँ, यिनीहरू कहिले चाहिँ फुटेको थिएन, यो लबीको कोही कुरा गरे, यो देउबा लबी, यो कोइराला लबी, यो गगन लबी, यो रामचन्द्र पौडेल लबी, यो सुशील कोइराला लबी भनेर पहिल्यै भन्थ्यो नि मान्छेले। त्यसो भएपछि यिनीहरू फुट्नु र जुट्नुमा कुनै अनौठो मान्नु पर्दैन, यिनीहरूको स्वभावै पहिलेदेखि नै त्यो जिन नै आएको हो क्या, फुट्ने जिन।
यो जुन प्रदेश सरकारबाटको जुन काङ्ग्रेसले जुन एमालेसँग गरेको सहकार्यबाट टाढा रह्यो नि, जुन त्यहाँबाट छुट्यो, यो कदम चाहिँ गगन थापाको कस्तो हो डाक्टर?
त्यो त अमेरिकन लबीको डिजाइनमा हिँडेको त हो। त्यो भनेको एमालेलाई साथ नदिने, एमाले सरकारबाट भित्तामा पुऱ्याउनुहोस्, खालि तपाईँले मूल धान काट्ने ठाउँमा त ल हटाउनु हटाउनु, त्यो शिला खोज्न पनि नदिनुहोस् भन्न खोजेको, शिला खोज्ने ठाउँमा पनि टेक्न नदिनुहोस् भन्न खोजेको अमेरिकाले। त्यसलाई उसले कार्यान्वयन गर्न खोजेको हो। तर यसले त्यहाँ पनि फुट आउँछ। अब हेर्नुहोस्,
काङ्ग्रेसभित्र पनि।
काङ्ग्रेस यहाँ फुट्यो भने जहाँ पनि फुटिहाल्छ नि। त्यसो भएपछि के हुन्छ, एउटा ग्रुपले केपी ओलीलाई साथ दिएरै हिँड्छ नि अगाडि। सर्वदलीय पार्टी बनाउने भनेर त उसले भनिसकेको छ त। प्रचण्डले भनेको के हो त, सर्वदलीय पार्टी बनाउने गरी के अरे सरकार बनाउने गरी हामी अघि बढौँ भनेको छ त। भनेपछि काङ्ग्रेस पनि आयो भने आउँछ भनेको छ नि त। त्यस्तो छ कुरो छ।
ठिकै छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। थोरै जाँदा जाँदै थोरै अन्तर्राष्ट्रिय पाटोमा पनि थोरै अलिकति चर्चा गरौँ। अहिलेको जुन समसामयिक विषय नै छ, जुन किसिमको नेपालमा भएको जुन जेनजी आन्दोलन, ठ्याक्कै त्यसको स्वरूप भारतमा कक्रोच पार्टीले जुन देखाएको छ र जुन संसद भवन अगाडिको जुन त्यहाँको पक्राउदेखि लिएर त्यहाँको कुटाकुट प्रहरी र कक्रोच पार्टी बिचका जुन त्यो हानाहान देख्दाखेरि समग्रमा यो के नेपालको जेनजी आन्दोलनको झल्को अब फेरि भारतमा सुरु भएको हो?
नेपालको जेनजी किन भन्नुहुन्छ, श्रीलङ्काको अथवा बङ्गलादेशको सर्दै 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 अब उता पुगेको हो कि भन्ने खोज्नुहुन्छ। त्यो यहाँको उहाँ गएको भन्दा पनि यहाँको सवाल र त्यहाँको सवाल फरक फरक छ है। तर समग्रमा आम पब्लिकले न्याय पाएन। न्याय पनि के हो भने नि दुई ऱ्याङ्कमा बाँडे के, उच्च तहको नागरिकहरूलाई, पहुँचवाला नागरिकहरूलाई एक किसिमको न्याय, पहुँच नभएकोलाई अर्को न्याय भएपछि त्यो पहुँच नहुनेहरूको शक्ति हो क्या। त्यहाँ भन्छन् नि तपाईँको के छ, तपाईँले अहिले हेर्नुभयो भने यदि अस्ति हर्क साम्पाङ हिजो त्यहाँ जान पाएन नि, त्यही हर्क साम्पाङको त्यो पार्टीभित्र अहिले त्यहाँ त ठाकुर समुदायको छन्, अल्पसङ्ख्यकहरू छन् बढी होइन, अब निषादहरू बढी छन् त्यो यो हेर्दाखेरि अहिले मुस्लिमहरूको त्यहाँ देखियो होइन। त्यसो भए तर तिनीहरूको त्यहाँ वर्चस्व कम भयो त्यो मधेसमा। त्यही यादव महतो भइदिएको भए अथवा शाहहरू भइदिएको भए त्यसमा नेतृत्वमा तिनीहरूले त्यो अर्को सानोतिनो ग्रुपले हिम्मतै गर्दैन थियो। त्यो छ नि त कुरा। त्यसले गर्दा के छ भने तपाईँ समग्रमा भारतमा पनि के छ भनेदेखि त्यो सीमान्तकृत वर्गहरूलाई काखा पाखा लगाएर हेर्ने जुन चलन छ तल्लो पुलिस प्रशासनदेखि माथिल्लोसम्म न्याय प्रणालीसम्म, त्यसको विरुद्धमा जनता एक भएका हुन्। अवसर नपाएका मानिसहरूले अवसर दिँदा विभेद हुन्छ भनेर फिल गरिसकेपछि उनीहरू मर्न मार्न तयार भएर बाहिर निक्लेको अवस्था हो। यस्तो भएपछि के देखिन्छ भन्दाखेरि हामीलाई लाग्छ के भनेदेखि त्यो चाहिँ फेरि जेनजी आन्दोलन जस्तो हुन पनि हो। जेनजी आन्दोलनमा त्यो अवसर नपाएपछि, पाएको अवसर पनि खोसेर लिएपछि, जहाँ पनि कमिसन खोजेपछि अनि त्यो भएपछि सरकारको विरुद्धमा लागेको थियो नि मान्छेहरू त। अब त्यसो भएपछि अहिले त्यहाँ पनि त्यही भयो, त्यसरी नै गरिरहेछन् भन्ने कुरा यो सरकारले देखियो। त्यही भएर सरकारको विरुद्धमा उनीहरू गए। त्यो त उनीहरूको राइट्सको कुरा, अधिकारको कुरा हो नि त होइन र। तर त्यो अधिकार र हाम्रो यहाँको चाहिँ अलिक फरक थियो। त्यहाँ हिंसात्मक थिएन, छैन अहिलेसम्म भएको। प्रहरी प्रशासनले मात्रै गरेर उनीहरूले हिंसा गरेका छैनन्, संयमता गान्धी स्टाइलले गइरहेछन् आन्दोलनकारीहरू। यहाँ चाहिँ के भनेदेखि प्रहरीकै खोसेर, प्रहरीलाई भगाएर होइन, आर्मीको प्रहरीको सुरक्षाभित्र पसेर उद्यम मचाएको थियो नि यहाँ त, त्यो स्थिति त्यहाँ छैन। त्यसैले अहिले त्यहाँको चाहिँ डेमोक्रेटिक मुभमेन्ट मात्रै भन्नुहोस् त्यसलाई।
तर त्यहाँ त भन्छ नि आन्दोलनकारीहरू भन्दैछ नि त हामी नेपाल जस्तै बनाइन्छौँ।
भन्नु त भन्छन् भनेर हुन्छ, हामीलाई सिङ्गापुर जस्तो बनाइदिन्छ भन्ने नेताहरू बुढो भइसक्यो। अब कुन दिन हामीले हेर विचार सपना पुरा भएन, हामीले सपना पुरा गरिदिनुपर्छ भन्नुपर्ने हुन्छ।
सरकार पनि दमनमा उत्रिएको त देखियो नि त त्यहाँ पनि।
हो, त्यहाँ त सरकारले चाहिँ के छ भने सडक काङ्ग्रेस
नेपाल सरकारको पनि त दमनमा उत्रिसके पछाडि नै यो जेनजी आन्दोलन भयो, त्यहाँ पनि त सुरुवात हुँदैछ नि त।
होइन, सरकारले गोली चलाए, यहाँ सरकारले गोली चलाएर मान्छे मारेको थियो। त्यहाँ चाहिँ
अलिकति भित्री खोज गरौँ न डाक्टर साहब यो विषयमा, किनभने यो त समग्र अन्तर्राष्ट्रिय विषयमा।
होइन, त्यो त्यहाँनिर असुर ग्यास मात्रै चलाएको छ, लट्ठी मात्रै चलाएको छ। असुर ग्यास चलाउने लट्ठी चलाउने के मान्छे पक्रियो, यसले गर्दा केही हुँदैन। जबसम्म मान्छे मर्ने।
प्रख्यात नेता राहुल गान्धीलाई शुद्ध पक्राउ गरिसकेको छ,
राहुल गान्धीको पनि त कुनै कानुन अनुसार पक्राउ गर्यो, कानुन बिना कसले पक्रिदिन्छ? अदालतले 24 घन्टा त्यो त अनसन कहाँ बस्यो भन्ने कुरा आउँछ।
अनसनमा बसेको बेला पक्राउ गरिएको भन्ने कुरा आएको छ।
अनसन त बस्न पाइन्छ, अनि अनसन बस्ने ठाउँ पनि त
समग्रमा अलिअलि अलिअलि गर्दै भारतका जनता पनि तात्दैछन् भन्ने त देखिँदैछ नि त डाक्टर साहब।
होइन, पहिलेदेखि तात्तिएकै हो नि त्यो त, तात्तिएकै छन्। तर जनताले 5 वर्ष भोट दिए उसलाई बहुमत दिए के गर्नु छ अहिले? यसपालि त त्यो पनि छैन। तिनवटा पार्टी मिलेर बल्ल बने सरकार, धेरै पार्टी मिलेर, एक्लै बहुमत त छैन नि त। भाजपाको एक्लै बहुमत छैन, दुईवटा पार्टी छोड्ने बित्तिकै गइहाल्छ।
छैन।
त्यसले गर्दा पहिले जस्तो छैन, घट्दै घट्दै त्यसै पनि गएको जनमत। र तेस्रो पटक भइसकेपछि अब तेस्रो पटक हुँदा त मोदीले त्यस्तो राम्रो गर्न सकेनन् भनेर मान्छेले निराश चाहिँ छ। यो घटनाले त्यही देखायो। नत्र उनीहरूको माग पुरा गर्नलाई मोदी अगाडि आइदियो हुन्छ नि, जस्तो सुदन गुरुङ त्यहाँ मधेस प्रदेशमै गएर मिटर ब्याज पीडितसँग कुरा गरेर सल्टायो नि त, होइन र? त्यसरी सुदन के अरे मोदीजी पनि ल तिमीहरूको माग के हो त, त्यही माग पुरा गरिदिन्छु भने आउनु पऱ्यो। एउटा शिक्षा मन्त्रीको राजीनामा चाहिएको थियो तिनीहरूलाई, दिलाइदिएको त्यही
त्यति मात्र हो अरे, शिक्षा मन्त्रीको राजीनामा र भ्रष्टाचारको अन्त्य, त्यति हो।
त भ्रष्टाचारको अन्त्य चाहिँ तिनीहरूले पनि गर्न सक्दैनन्, किनभनेदेखि तिनीहरूले जुन पानी खाइरहेछ नि त्यहाँ, त्यही पानी पनि भ्रष्टाचार छ। जुलुसमा आउँदा जुन पानी खान्छ नि त्यसभित्र भ्रष्टाचारको कहानी खोज्यो भने थुप्रो भेटिन्छ। भ्रष्टाचारको अन्त्य चाहिँ संसारमा कहीँबाट हुँदैन, न्यूनीकरण चाहिँ हुन्छ, होइन? तर राजीनामा दिने कुरा त उसको अधिकारको कुरा थियो नि प्रधानमन्त्रीको, त्यो गराउन सक्थे। नगराउनु चाहिँ के भनेदेखि उसले पनि कहाँ मान्छु र भन्ने खालको हो नि त। एउटालाई हटाउने बित्तिकै फेरि उसको त्यहाँनिर कोरम पुग्दैन, बहुमत पुग्दैन, त्यो रणनीति हुनसक्छ। त्यसलाई हटाउन लगायो भने त्यो ग्रुपलाई हाम्रो पार्टीतिर ल्याएर अनि हाम्रो अर्को सरकार बनाउँछु भन्ने पनि होला नि त। फेरि त्यहाँ मान्छेहरूको रणनीति त्यो भित्र पस्नु भयो भने त्यसो देखिन्छ। शिक्षा मन्त्रीलाई हटाउने बित्तिकै आफ्नो धेरै समर्थन गर्नेहरू बाहिर गइदियो भने त, अनि त्यो डर देखायो, त तिमीहरूलाई मैले यतिजनाको समर्थन छ, शिक्षा मन्त्रीलाई हटायो भने हाम्रो त्यो समर्थन हामी लगेर अर्कोलाई दिन्छौँ भन्ने भने चुप लाग्नु परेन।
समग्रमा नि डाक्टर साहब यो आन्दोलनको उत्कर्ष चाहिँ कहाँसम्म पुग्ने देख्नुहुन्छ त?
इन्डियाको आन्दोलनले पिकअप लिँदैन, किनभने त्यो आन्दोलन देशव्यापी रूपमा छैन, एक ठाउँ केन्द्रित भएर जहिले पनि यहाँ आउने त्यहाँ बोलाइन्छ। देशभरि 24 गतेको आन्दोलन के थियो यहाँ, 23-24 गते देशभरि थियो नि त नेपालमा, होइन?
हो।
त्यसले देशव्यापी रूप लिनु पर्यो। जबसम्म त्यो आन्दोलन देशव्यापी रूप लिँदैन तबसम्म त्यो यसो गर्छ भनेर म अहिले नै अनुमान गर्न सक्दिनँ। देशव्यापी रूप लिएको छैन।
अन्त्यमा डाक्टर साहब जाँदा जाँदै आम दर्शक श्रोता र बालेन सरकारलाई दिनुपर्ने सुझाव डाक्टर साहबको के छ?
बालेनजीले अहिलेको बजेट न गरिबको पक्षमा छ, न मजदुरको पक्षमा छ, न दलितको पक्षमा छ, न किसानको पक्षमा छ। यी सबैको पक्षमा नभइकन सानोतिनो व्यापारीको पक्षमा पनि छैन। त्यो भइसकेपछि के गर्नु पर्यो भनेदेखि यो बजेट ल्याउनेलाई कारवाही गर्नुभयो भने ए बालेनजीले के गर्छन् भन्ने आश हुन्छ यी सबै समुदायलाई। होइन भने चाहिँ तपाईँले कारवाही गर्नु भएन र फेरि उसैलाई सिरानी बनाएर सुत्नुभयो भने म सिरानी हो, मलाई सिरानी लगाएर जति पनि भ्रष्टाचार गर्नु पाउँछ भन्ने प्रवृत्तिले जानुभयो भने हामीले पनि सोच्नुपर्ने बाध्य हुन्छ। कति दिन बालेनको प्रचार गरी हिँड्ने, समर्थन गरी हिँड्ने, यिनलाई त भ्रष्टाचार विरोधी हो भनेको थियो तर होइन रहेछ, आफ्नै पार्टीभित्रको चाहिँ भ्रष्टाचारले संरक्षण गर्नु हुँदो रहेछ भन्ने सन्देश दिने कि नदिने जनतालाई, यो कुरा चाहिँ अब 24 घन्टाभित्र तपाईँको निर्णयले थाहा पाइन्छ। हेरौँ के हुन्छ, त्यसमा चाहिँ सचेत रहनु होला, यति नै भन्न चाहन्छु।
हस् डाक्टर साहब, यहाँलाई समग्र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।